सबैलाई स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी कामाकुरा बिचमा जाँदैछौँ, ए बिचमा जाँदैछौँ। यति बेला ठ्याक्कै हामी कामाकुरा स्टेसनमा झरिसकेका छौँ। हाम्रो यात्रा लामो भयो, कति 3 घन्टा चाहिँ लागिसक्यो हामीलाई लगभग रुमबाट।
2 घन्टा लाग्यो।
2.5 घन्टा त भयो। This is Kamakura station.
मन रमाइलो त
रमाइलो छ एकदम, मान्छेहरू एकदम धेरै छन् है। यो चाहिँ कामाकुरा भनेको फेमसै ठाउँ, त्यही भएर मान्छेहरू धेरै होला यहाँ, एकदमै धेरै। अब चाहिँ हामी म्याकडोनल्ड्सबाट न्यागेट्स लगेर टक्क न बिचको छेउमा बसेर कप्प कप्प खान्छौँ। विदेशीहरू एकदम धेरै रहेछन् यार,
हो है।
हेर न।
कति राम्रो।
हेलो हाई भन्ने यिनीहरूलाई। विदेशीहरू त ऊ हुन्छ के भन्दैन, चाइनिजहरू पनि धेरै रहेछन्।
पाइलटहरू।
यिनीहरू त देशका कर्णधार हुन्। त्यहाँ गएर चाहिँ मुची खाइरी भन्नु है, मुची खाइरी।
किन?
मुची खाइरी भनेको लगेर जाने कि। म्याकडोनल्ड्सबाट हामीले न्यागेट्स, स्प्राइट, ए हामीले उता दिनु त नि पोटेटो लगेर चाहिँ हामी फर्किसक्यौँ। अब यहाँबाट फेरि अर्को ट्रेन चढ्नुपर्छ अरे। ओ यो त कस्तो रमाइलो ठाउँ रहेछ यार यतातिर है।
रमाइलो त रहेछ।
अब चाहिँ सेभेन इलेभेनबाट यसो हल्का थोरै नमिनहरू सापुरो बोकेर जानु पऱ्यो टक्क लगाएर ओनिगिरी। यो चाहिँ कामाकुराको स्ट्रिट के भन्छ अरे यसलाई, स्ट्रिट एरिया। त्यो चाहिँ एकदम भिडभाड छ मान्छेहरू। ओ खाराकेहरू त्यसरी पनि रहेछ, तर गाईको रहेछ। ओ नाइस, ओ my God, कति धेरै छन् ट्रेन चढ्ने। आउन लाइन छैन, लाइन छैन खाङ। सब समुद्र जाने मान्छेहरू भिडभाड छिरिहाल्छ। बिचरा घुस्या। छिर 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 छिर। के भन्न चाहनुहुन्छ?
केही भन्न चाहँदैन। अब हामी हाम्रो डेस्टिनेसन एकदमै नजिक नजिक आइसक्यौँ।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
अब गएर हेरेपछि थाहा हुन्छ। त्योभन्दा अगाडि केही भन्न चाहँदैन।
नो एक्साइटेड?
धेरै धेरै एक्साइटेड।
के अरे reality versus expectation versus reality होला भन्न सकिन्छ।
expectation versus
ओ हामी आफ्नो डेस्टिनेसन पुगिसकेका छौँ।
सानो के स्टेसन पनि।
ऊ अर्को ट्रेन हेर न, यस्तरी टच गराउनु रहेछ कि यहाँ है। यही ट्रेन चढेर आएको, सानो ट्रेन, दामी ट्रेन। अनि यस्तो स्टेसनमा नि यस्तो टच गर्ने चाहिँ पहिलोचोटि देखियो कि। आज अनौठो अनौठो कुरा देखिरहेको जापानमा। यस्तो सानो रेल टक्क ल्याएर यहाँ टच गर्ने। एक let's go. अहिले हामी आफ्नो यात्राको अन्तिम स्टेसनमा पुगिसकेका छौँ, कामाकुराको एकदमै राम्रो समुद्रमा। ओहो एक्साइटिङ एक्साइटिङ। आऊ सिङ्गो खोले आऊ, को यहाँ रातो ल्याएको नि, उता पारि जाऊँ न।
कहाँबाट जाने हो त नि?
लेफ्ट भने उता कता होला। ऊ फाइनली समुद्रको छेउमा आइयो, फाइनली पुगियो। गाडी पार्किङ गरेर निस्क्यौँ हामी यहाँबाट। ओ my God, गर्मी छ टक्क बेला पानीमा ड्याममा डबल के हानेपछि समुद्रमा आजको हाम्रो सक्सेस हुन्छ। म्याडमलाई समुद्र हेर्ने रहर आज बल्ल पुरा भयो। जापान आइसकेपछि कति धेरै सु हेर न अगाडि कुकुर सुकुर। फाइनल्ली कस्तो लागिरह, रमाइलो लागिरह नि?
गर्मीले कस्तो भयो।
Are you excited guys भन्ने हो क्या?
कताबाट निस्किने?
उयो त निस्किने।
छेउछेउमा
विदेश।
पानी सानी किन्दा।
पानी सानी किन्दा यहाँबाट किन्ने हो र उता पनि होला। ऊ त्यस्तोतिर हुन्छ कि मैले भनेको थिएँ नि त तिमीलाई। कफी सप, कुकुर हेर्न कत्रो कुकुर हेर्न पऱ्यो। परिवार यहाँ खान लागिरहन्, विदेशीहरू मस्त बसेर मजाले इन्जोय गरेर इन्जोय। त्यति बेला ठ्याक्कै हामी चाहिँ कामाकुराको समुद्रको साइडमा छौँ। एकदमै धेरै मिहिनेत गरेर यहाँसम्म पुगियो। खाली खुट्टाले हिँड्नु पऱ्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ त, टोकियोदेखि एकदमै नजिक छ यो। टोकियोदेखि लगभग 1.5 घन्टामा चाहिँ यस्तो राम्रो बिचमा पुगिन्छ मजाले आनन्दले। खुट्टा पोल्यो।
समुद्र पुगिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने र आफूले ल्याएका खानेकुराहरू खाँदै हामी चाहिँ रमाइलो गर्दै थियौँ। त्यतिकैमै हामीले सोध्दै नसोचेको कुरा भयो। हामीले चाहिँ लेग पिस खाने क्रममा चाहिँ माथिबाट चिल ल्याएर यसरी हाम्रो लेग पिसलाई अट्याक हानेर लगेको थियो, जुन चाहिँ एकदमै रमाइलो यादगार भयो।
के भयो?
कस्तो लाग्यो समुद्र?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? सोचे जस्तै हुँदो रहेछ?
अँ।
मजा आयो?
मजा आयो, मजा।
अब समुद्र आउँछु त भन्दैन नि कहिले नि?
भन्दिनँ।
पुग्यो?
पुग्यो।
पुग्यो?
जाउँ।
कस्तो लाग्यो यो कामाकुराको समुद्र?
रमाइलो, एकदमै रमाइलो। यहाँ मुखमा पानी गएर नुनिलो नुनिलो भइरहेको।
ल, let's go. समुद्रमा नुहाइसकेपछि यसो नुहाउनु पऱ्यो क्या अरे, नुहाउनु पऱ्यो भनेर आएको, बन्द रहेछ कि, 4 बजी नै बन्द हुँदो रहेछ। यस्तो झ्याउ भयो यार। 10देखि 4 रहेछ कि टाइम नहेरेर आइयो। नुहाएको चाहिँ बाथरुम गएको 100 रुपियाँ र सावर गरेको चाहिँ 500 रुपियाँ थियो। जस 500 500 तिरेर नुहाउनु पऱ्यो अनि लुगा लाउनु पर्ला भनेको बर्बाद भएन। अब कुनमिनदेखि पानी सानी ल्याएर खुट्टा सुट्टा धोएर लुगा लाएर निस्किनु पऱ्यो। त्यही भएर चाहिँ तपाईँहरू यदि आउनुभयो भने जस्तो हल्का होसियार हुनु होला भनेर तपाईँहरूमा यो भिडियो पस्केँ मैले। कुराको बसाइ यहीँ सक्यो। अब कामाकुरालाई बाई बाई गर्दै हामी लागिसक्यौँ। यहाँ आउनलाई एकदमै सजिलो छ कामाकुरा स्टेसनदेखि। यो स्टेसनको नाम के अरे?
सिचिरिगामा।
सिचिरिगावामा स्टेसन आएपछि ट्याक्कै बाहिर चाहिँ उमी जानु, मजाले उमी घुमेर नुहाइधुवाइ गरेर आउनु पाइन्छ त साथीहरू। एकदम सजिलो छ उमी आउनलाई, धेरै गाह्रो छैन। कामाकुरा सी साइड घुमिसकेपछि अब चाहिँ हामी ट्याक्कै योकोहामा आएका छौँ। योकोहामाको एकदमै फेमस एरिया के भन्छ थाहा छैन, के हो त्यो मितान हो, के के भन्छ थाहा छैन। तर हामी चाहिँ आज चाहिँ हाम्रो तर घुमाइ भइरहेको छ। दिनभरि समुद्रमा खेल्यौँ, पौडी खेल्यौँ, रमाइलो भयो। त्यसपछि चाहिँ अब हाम्रो योकोहामा।
हामी चाहिँ अहिले हाम्रो डेटिङ फेजमा छौँ।
डेटिङ फेजमा हो कि के के फेजमा छौँ थाहा छैन।
We are dating each other.
पछाडिको देखाउन सर्के पनि कस्तो लागिरह?
रमाइलो।
कस्तो भयो आजको दिन?
आजको दिन रमाइलो।
मेरो पछाडिको त्यो अब स्ट्यान्डको काम पनि लागेन, त्यतिकै पुगेको छु।
किन भएन त? हामीले कति भिडियो खिच्यौँ त्यहाँबाट।
भिडियो त खिच्यौँ, जोस् सर्के पिङ रमाइलो होला जस्तो छ। यहाँ पारि ट्याक्कै उमीहरू छ।
कतिजना चढ्ने एउटामा दुइटा? नानीले नचढ्ने हो।
त्यो त्यसरी बिस्तारै चल्छ, मजा हुन्न।
ए, त्यति बिस्तारै हो?
अँ।
त्यो समुद्र हेर्नलाई मात्रै होला।
समुद्र हेर्नलाई मात्रै हो कि।
ए।
उत्कृष्ट भ्यूहरू देखिरहेको छ योकोहामाको। हामीले त्यसलाई उत्कृष्ट भ्यू, उत्कृष्ट, उत्कृष्ट। आकाच्या नो के के लेखेको रहेछ। वा।
कस्तो मलाई फन पार्कभित्र जस्तो भयो। Fun park, looks like fun park.
Look like fun park. ए, फन पार्क त म गएको छैन, कस्तो छ?
जानु भएन?
योकोहामाको छोटो मिठो घुमाएपछि अब हामी फर्किसक्यौँ। यहाँबाट धेरै टाढा जानु छ हामीलाई। मुटु हामीलाई यहाँ हेर्दै मुटु त्यस्तो हुन्छ, तिनीहरूलाई कस्तो हुन्छ होला है?
केही हुँदैन।
अँ, हुँदैन।
मैले 360 खेलेको छु के।
360 खेल्यो नि त, 360।
भनेको यस्तो।
360 पनि त ड्याड छ त्यो, 360 ड्याड। योकोहामाको छोटो मिठो घुमाएपछि हामी फर्किन लागिसक्यौँ। हामीलाई यहाँबाट टाढा जानु छ, खाउ गयो साइतामा जानु छ है। जस रमाइलो भयो। अघि हामी यहाँ जाँदाखेरि त्यो सिप गइरहेको थियो, फेरि फर्केर।
अँ है।
ठ्याक्कै 20-30 मिनट घुमाएर फर्किँदो रहेछ।
आधा घन्टा घुमाउनु।
आधा घन्टा घुमाएर फर्किँदो रहेछ। जो समग्रमा रमाइलो भयो। यदि तपाईँले हाम्रो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. माता ने फेरि भेटौँ न भन्नु पऱ्यो।